यो हो बुटवलको एकदमै फेमस फुल्की, बट तर यो वर्थ it छ कि हाइप मात्र हो, यो जान्नको लागि हामी पुगिसकेको छौँ आज फुल्की पोइन्ट। फुल्की पोइन्टको चाहिँ तिनवटा आउटलेटहरू रहेको छ। तिनवटा मध्ये हामी पुगेको छौँ आज डिल्ली बजारको। यो डिल्ली बजारमा चाहिँ आज मेरो वाइफ र मैले चाहिँ बुटवलको famous Phulki first time try गर्न लागेको। हेरौँ हाम्रो रियाक्सन कस्तो हुन्छ र स्पेसली मेरो वाइफको रियाक्सन कस्तो हुन्छ। जस्ट वाच it है त।
सुरु गरौँ।
बुटवलको चाहिँ फेमस फुल्की यहाँनिर काठमाडौँमा पनि आइसकेको छ। त्यसैले हामी चाहिँ यहाँनिर काठमाडौँको थर्ड आउटलेट भन्नु पऱ्यो, यो चाहिँ डिल्ली बजारनिर आइपुगेको छौँ। अनि यहाँनिर छ यो चाहिँ आउटलेट यो भयो। अनि फुची यहाँनिर छ। त्यसपछि आज चाहिँ फुल्की डेट विथ फुचीसँग चाहिँ।
A few moments later.
ल, यो चाहिँ फुल्की रेडी हुँदैछ। ल त दिनु त बुटवलको फेमस फुल्की एट फुल्की पोइन्टमा हामी यहाँनिर आइसकेका छौँ आज फुल्की खानको लागि। ए के चम्चा त्यहीँनिर छ। ल ल
मैले सबैजना
हो र
कस्तो स्मेल, कस्तो मिठो लागिरहेछ।
होइन त, अब यसको बारेमा त हामीलाई त्यति थाहा हुँदैन, त्यही भएर नि फुल्की चाहिँ तिमीलाई चाहिँ खानु ल्याएन। फुच्चे चाहिँ सुतिरहेछ। अनि कस्तो रहेछ?
मिठो।
हो र
खान्छ?
कसरी खाने यसरी? ल फुल्की हालिदिन्छ त।
म चाहिँ फुच्चे सुतेको भएर अप्ठ्यारो भयो, हातले खाइदिएँ। अहिले हातले फुच्चेलाई छुँदाखेरि पिरो हुँदैन त।
मिठो हुँदो रहेछ साँच्चै, अमिलो पिरो चटपट होइन।
मिलायो। फेरि एउटा गरिदिनु न।
फेरि अर्को एउटा बनाइदिनु रे।
कस्तो मिठो हुँदा म त सबैले सुने क्या, मैले ट्राई नै गरेको थिएन।
हजुर
मिठो रहेछ एकदमै। हामी त त्यो अलिकति हामी त त्यो हाइप मात्र होला मान्छेले भनेको, यहाँ फुल्की सुल्की भन्थ्यो।
सोचेको भन्दा मिठो रहेछ।
तिनवटा आउटलेट छ नि त्यसको है।
हजुर, तेस्रो आउटलेट।
त्यही भएर हामी यहाँ नजिक परेको भएर चाहिँ यहाँ आएको क्या।
हजुर,
धेरै मिठो रहेछ।
पानीपुरी भन्दा बेस्ट त यही रहेछ त।
ल एकदमै मिठो फुल्की।
कस्तो मिठो लाग्यो। साह्रै मिठो। म त फुच्चे सुतेको भएर कस्तो अप्ठ्यारो भयो।
ल अर्को नै आइसक्यो हाम्रो यहाँ। यो चाहिँ सेकेन्ड प्लेट हो हाम्रो। ल
कस्तो मिठो।
लाग्यो।
साह्रै मिठो लाग्यो
ल
अब हाम्रो त कस्टिङै पर्छ नि त, मिनिमम त
एकदम।
एकदमै सस्तो मिठो फुल्की क्या। अब 5 पिस आइरहेको छ, त्यो पनि एकदमै मिठो। यो चाहिँ 65 रुपिसमा चाहिँ एकदमै अफोर्डेबल प्राइसमा चाहिँ एकदमै मिठो फुल्की खानु मन छ भने चाहिँ हाम्रो यहाँ फुल्की पोइन्ट चाहिँ आउनै पर्ने रहेछ। यो चाहिँ हाइप मात्र होइन रहेछ, यो चाहिँ एकदमै मिठो रहेछ। 65 चाहिँ नर्मल्ली प्राइस होइन।
अँ,
अहिले पानीपुरी खानु पऱ्यो भने तपाईँको 50 रुपियाँ प्लेट छ नि त पर प्लेट। तर
60 दिन्छ अझ लिन चाहिँ।
भनेको सोचेको जस्तो हुँदैन, तर यो चाहिँ एकदमै मिठो लाग्यो फुल्की चाहिँ।
पानीपुरीमा चाहिँ चोखा मात्रै हुने भयो होइन, चोखामा कति अमिलो पानी हाल्ने भयो। अब हामीले त पकाउनै पर्छ नि त। अब यो पुरीहरू पनि सुजीको बन्ने हो, सबै मैदा युजै हुँदैन, सबै सुजीको बन्ने हो नि त। सुजी र थोरै आटा युज हुन्छ।
ए
त्यो हाइजेनिक हिसाबले अब सस्तो मिठो।
सस्तो मिठो एकदम लाग्यो, मिठो रहेछ।
साह्रै मिठो लाग्यो मलाई चाहिँ।
देखेको देखेको छ। यसो यो चाहिँ फुल्की पोइन्टको चाहिँ यहाँनिर चाहिँ प्राइस लिस्ट हो फुल्कीको चाहिँ। अब
फुल्की भनेकै पानीपुरी होइन त?
अनि पानीपुरी र यसमा चाहिँ अलिक फरक भयो, यहाँनिर हेर्नु है, यहाँनिर
65 रुपियाँ, त्यसपछि लिएर मिक्स चाट 120 रुपियाँ। यो चाहिँ पुरै प्राइस लिस्ट हो फुल्की पोइन्टको चाहिँ।
Thank you.
so यो चाहिँ यहाँनिर छ। अब यसको लोकेसन भन्नुपर्दाखेरि चाहिँ हामी चाहिँ के अरे टक्क लाएर यो पुतली सडकबाट यो डिल्ली बजार आउँदाखेरि चाहिँ टक्क यहाँ चोक नपुग्दै यहाँ फुल्की पोइन्ट भेट्न सक्छ हामीले।
यो चाहिँ अब रबरको पकाउने अब पानीपुरी पनि पानी बनाएर
टक्क लाएर चाहिँ यो चाहिँ फुल्की पोइन्ट हो।
यति डिफ्रेन्ट।
फुल्की पोइन्ट चाहिँ यहाँनिर छ। सो एकदमै मिठो अफोर्डेबल चाहिँ फुल्की खानु मन छ, एकदमै मिठो टेस्टी खानु मन छ भने म इभन म त बुटोल गएको छुइनँ, त्यही पनि मिठो चाहिँ छ।
बनाउँदै सक्दैन।
यो चाहिँ होला।
हस्।
ल त यो चाहिँ थर्ड प्लेट। आज त फुल्की मात्र खाएर फुल्की मात्र हानेको हानेको भयो त आज। थर्ड प्लेट भएछ है।
पानीपुरी भन्दा बेस्ट लाग्यो मलाई।
A few moments later.
हुन्छ त्यसो। ल ओ my God, full loaded छ त यो त।
खुवाउनु ल्याउनु पर्ने रहेछ, दाइलाई खुवाउनु ल्याउनु पर्ने रहेछ।
को दाइलाई? खगेन दाइलाई? ल सो यहाँनिर चाहिँ खगेन दाईको पनि यहाँनिर उदय भइसकेको छ है। खगेन दाईलाई चाहिँ यहाँनिर खुवाउनुपर्छ भनेर। यो this is the, अब यो चाहिँ हो हाम्रो चाहिँ मिक्स चाट हो। मिक्स चाट पनि हेरिदिउँ न।
त्यो मुखबाटै गएन मलाई त। दाइ त कति प्लेट खानुहुन्छ होला है?
खोइ
दही खाने मान्छेलाई त्यो
मिठो छ। कस्तो छ?
मिठो छ।
फुल्कीको टेस्टले गर्दाखेरि उयो भयो क्या,
मिठो छ। यहाँ भित्र राम्रोसँग उ भएको छैन नि त।
मिक्स भएको छैन?
अँ
म मिक्स गरिदिन्छु। Mix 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 mix. ल
खानु खानु।
ल
भातले कस्तो अप्ठ्यारो हुँदो रहेछ।
ल मिठो छ है।
मिठो छ।
ल अघि मिक्स भएको थिएन क्या, टक्क लगाएर मिक्स गरेर चट्ट यहाँनिर।
अब चाहिँ टेस्ट आयो।
यो चाहिँ रियल टेस्ट आयो यो चाहिँ।
अघि मिक्स गराएको थिएन नि त।
सो यो पनि एकदम बेस्ट छ होइन। 120 रुपिसमा चाहिँ यो मिक्स चाट र फुल्की हामीले 3 प्लेट, अनि त्यसपछि चाट हामीले एउटा खायो।
ए चाट
सो नाइस, भेरी टेस्टी होइन, एकदमै मजा भयो, रमाइलो
मलाई निम्की मन नपर्ने मान्छे यसरी खाँदा कस्तो मिठो हुँदो रहेछ त।
होइन। सो बुटोल नगयो भने बुटोलको टेस्ट पाइराखेको छ भन्नु पर्दा चाहिँ है, भन्नाले अब यस्तै पाउँछ होला नि त बुटोलमा पनि त। सो
विशाल छ
टेस्ट चाहिँ पायो हामीले एकदमै, मिक्स चाट प्लस फुल्की।
विशालले बनाइहाल्छ।
यमी। प्लेटै प्लेट।
नजिक भएपछि हिँडेरै आएर खानुहुन्थ्यो।
यो
मिठो। यति नै खाएर अगाएँ म त।
फुल्की भनेको भनेको गर्थेँ, फुल्की भयो होला नि त आज त होइन। कहिलेदेखि भनेको, अस्तिदेखि होइन,
थुप्रै भन्छ नि,
धेरै भइसक्यो।
2 हप्ता भइसक्यो होला।
टाइमै नभएपछि त्यस्तै त नि, फुल भइरहेको तिनवटा खाना, यो खाना त मैले त खाना नि खाएको थिएँ अलिकति, फुल भयो होइन। फुच्चे सुतिरहेको नत्र तिमीलाई अहिले खानै दिँदैन थियो सुतेर।
दाइलाई ल्याउनै पर्ने रहेछ क्या।
है
अँ।
यो चाहिँ हाम्रो यहाँ सिटिङ स्पेसहरू हो। यो चाहिँ टक्क लगाएर ठिक्क छ। यहाँ अगाडि चाहिँ मिरर छ मजाको। ल सिद्धियो।
A few moments later.
Well, त्यहाँनिरको फुल्की चाहिँ एकदमै मिठो थियो। अनि त्यसपछि त्यहाँको ओनरले चाहिँ हामीलाई चाहिँ एउटा फुल्की चाहिँ हामीलाई कम्प्लिमेन्ट्री दिनुभयो। अनि टोटल हामीले तिनवटा खायौँ। त्यसपछि लिएर एउटा चाहिँ हामीले मिक्स चाट खायौँ। त्यो चाहिँ हाइप मात्र होइन रहेछ, यो चाहिँ एकदमै राम्रो रहेछ, मिठो रहेछ। स्याटरडे भएको कारणले गर्दा दिल्ली बजारको आउटलेट चाहिँ अलिकति मान्छेहरू थिएन, तर एकदमै राम्रो छ रिजनेबल प्राइसमा। अनि त्यसपछि फुल्की, बुटवलको फेमस फुल्की चाहिँ काठमाडौँमा खानु पाउँदा चाहिँ धेरै खुसी लाग्यो। र यस्तै फुड भ्लगहरू हेर्न चाहनुहुन्छ भने चाहिँ भोक अलर्टलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। Thanks for watching है त। ल पछि फेरि भेटौँला अर्को नेक्स्ट भिडियोमा।